नमस्कार, म रबिना बसेल। तपाईहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र मलाई धेरै माथिसम्म पुर्याइदिनु होला। धन्यवाद। तित्ते मिरे जाले रुमाल दो बाटोमा खस्यो, तित्ते मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलले नक्कलले टिपिदियो अनि प्रेम बस्यो साइलो।
नानुलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार।
नानुको नाम?
रबिना बसेल।
अनि नानुको घर?
गुल्मी।
गुल्मी कुन ठाउँ?
शान्तिपुर।
अनि नानु तिमी कति वर्षको भयौ?
7।
यति सानै उमेर, 7 वर्षको उमेरमा तिमीलाई गीत गाउन कसले सिकायो?
आफै।
आफै? अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्यौ?
12।
12वटा गीतहरूमध्ये तिमीलाई सबैभन्दा मनपर्ने गीत कुन हो?
काग दाजै।
काग दाजै। काग दाजै थोरै गीत गाएर सुनाइदेऊ त।
काग दाजै काग दाजै संसार भनिदेऊ बाबालाई, काग दाजै काग दाजै संसार भनिदेऊ बाबालाई, अमर हुन्छन् सधैँभरि आँसु लुकाए, अमर हुन्छन् सधैँभरि आँसु लुकाई, काग दाजै काग दाजै संसार पुऱ्याइदेऊ बाबालाई, काग दाजै काग दाजै संसार पुऱ्याइदेऊ बाबालाई, आफ्नै देशमा फर्किआऊ भनिदेऊ बाबालाई, आफ्नै देशमा फर्किआऊ भनिदेऊ बाबालाई।
तिमीलाई सबैभन्दा धेरै माया कसको लाग्छ?
मम्मी ड्याडी दुवैको लाग्छ।
घरमा को को हुनुहुन्छ?
दिदी, म, ड्याडी अनि मम्मी मात्र हो।
ए, अनि तिमीलाई अरू ठुल्ठुला दाजुहरूको पनि गीत गाउन आउँछ अरे हो?
हो।
तिमीलाई सबैभन्दा मनपर्ने कलाकार कुन हो?
विष्णु माझी।
विष्णु माझी। विष्णु माझीको गीत गाउन आउँछ?
आउँछ।
कुन गीत आउँछ?
तित्ते मेरे।
थोरै गीत गाएर सुनाइदेऊ ल।
तित्ते मिरे जाले रुमाल दो बाटोमा खस्यो, तित्ते मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलले नक्कलले टिपिदियो अनि प्रेम बस्यो साइलो, घर काटेर बाटौला डोरी चुड्यो भने पिर छैन घाँसौला, लाली जोबान साटौला साइलो, सँगै रुम्ला सँगसँगै हाँसौला।
तिमीले गीत गाउन कहिलेबाट सुरु गर्यौ?
5 वर्षदेखि।
5 वर्षदेखि। तिमीले सुरुमा गीत गाएको गीत कुन हो, याद छ?
छ।
कुन गीत हो?
बोल माया।
बोल माया भनेपछि बोल माया गीत गाउन पनि आउँछ होला। हल्का गीत गाएर सुनाइदेऊ त।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिएन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
यो गीत कसले गाउनु भएको थाहा छ?
थाहा छ।
कसले गीत गाउनु भएको?
प्रकाश दादा र शान्तिश्री परियार दिदीले।
ए, अनि तिमीलाई यो गीतहरू गाउँछौ, गीतहरू गाउन कहाँबाट हौसला आउँछ? कसले हौसला दियो तिमीलाई गीत गाउनलाई?
मेरो मामुले।
मामुले पनि गीत गाउनुहुन्छ?
गाउनुहुन्छ।
एउटा हल्का टुक्का गाएर सुनाइदेऊ त।
स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल, स्वर्गभन्दा पनि राम्रो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल, प्राणभन्दा पनि प्यारो हाम्रो देश नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल। मेरो घर नेपाल, मेरो देश नेपाल, मेरो स्वर्ग नेपाल।
तिमी जस्तै दिदीले पनि गीत गाउनु भएको छ, अहिले चर्चामा आउनु भएको छ, उहाँको नाम थाहा छ?
थाहा छ,
नाम के हो?
कमला घिमिरे।
अनि कमला घिमिरे दिदीलाई के भन्न चाहन्छौ तिमीले?
यस्तै राम्रो गर्दै जानु होला भन्न चाहन्छु।
हो र, उहाँले गीत गाएको गीत चर्चित छ अहिले, त्यो गीत याद छ?
छ
कुन गीत हो?
चिया छानेको।
चिया छानेको। तिमीलाई गीत गाउन आउँछ?
आउँछ।
गीत गाइदेऊ त।
हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अब तिम्रो पढाइतर्फ आऊँ। नानुले कति कक्षामा पढ्छौ?
चारमा।
4मा पढ्छौ। अनि अहिले त अब इक्जाम पनि आउन लाग्यो होला, यसरी हिँड्दा पढाइ बिग्रिन्न?
बिग्रन्छ।
अनि पढाइमा कतिको ट्यालेन्ट छौ?
छु ट्यालेन्ट त।
कति कक्षामा पढ्छौ भन्यौ रे?
चारमा।
4मा। अनि यसरी हिँड्दा सरले म्याडमले केही भन्नुहुन्न?
सोधेर आउँछु भन्नुहुन्न। जिन्दगी गर्ने खाने।
थोरै गीत गाएर सुनाइदेऊ त।
हे चल्ले गुड लगाउँछन् रुखैमा, ती रमाउँछन् दुःख र सुखैमा। पानी झऱ्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
नानुले 12वटा एल्बम त झिकिसक्यौ, यो 12वटा एल्बम झिक्नलाई चाहिँ कसले सहयोग गरेको नानु?
अहिले चाहिँ धेरै सहयोग अम्बिका गुरुङ दिदीको र राजन कार्की दादाको छ धेरै सहयोग चाहिँ।
भनेपछि शब्द सङ्कलन चाहिँ राजन दाजुको हो,
शब्द अम्बिका गुरुङ दिदीको भने सङ्गीत राजन कार्की दादाको
कुन काग दाजु गीतको हो?
हो। छ।
अनि त्यसपछि तिमी चाहिँ शान्तिपुरबाट यहाँ बुटोलसम्म आएकी छौ, यहाँ आउनलाई चाहिँ तिमीले चाहिँ को मार्फत आएकी हौ?
आमा चाहिँ मम्मीमा।
अहिलेसम्म स्टेज प्रोग्रामहरू कतिवटा गर्यौ?
धेरै गरेँ।
तिमीलाई देशदेखि विदेशबाट चाहिँ हेर्नु भएको छ सबै दर्शकबिनहरूले, उहाँहरूलाई के भन्न चाहन्छौ तिमी?
मलाई धेरै माथिसम्म पुर्याइदिनु होला। अहिले आइसा गौतम दिदी पनि धेरै चर्चा हुनुहुन्छ, कमला घिमिरे दिदी पनि धेरै चर्चा हुनुहुन्छ। मलाई त्यस्तै चर्चा बन्न मन छ। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर नै म माथि बढ्न चाहन्छु। मलाई लाइक, कमेन्ट, सेयर धेरै गरिदिनुहुन्छ, मलाई खुसी लाग्छ। तपाईँले अरूले पनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
सानो बुनो क्या रहेछौ पुजारी, सानो बुनो क्या रहेछौ पुजारी, तिम्रो भगवान म हुन्छु पुजारी। ए कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए कहाँ गए भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। ए तिमीलाई मैले बिर्सौँला कसरी।
भर्खर जन्म्या म यत्री मुसी छु, भर्खर जन्म्या म यत्र मुसी छु, त्यसो भए म
पछि बिस्तारै सम्झिँदा पनि मजा आउँछ नि त। हामी जवानीमा यति खेलाएर हिँडेको थियो, यति हाम्रो बाउले।